सुनसरीको बराहक्षेत्र नगरपालिका–१ स्थित प्राचीन हरिद्वार चतराधाममा १२ वर्षे पिण्डेश्वरी पूर्ण महाकुम्भ मेला सम्पन्न भएको छ। गत चैत २७ गतेदेखि सुरु भएको उक्त १२ वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेला शुक्रबार समापन भएको हो। १२ वर्षपछि आयोजना भएको उक्त मेलाको राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुभएको थियो। मेलाको अन्तिम दिन समापन महास्नान कौशिकी गङ्गामा गरिएको थियो। उक्त मेलामा हजारौँ श्रद्धालु भक्तजनहरूले सहभागिता जनाएका थिए। शास्त्रीय मान्यता अनुसार नेपालमा रुद्राक्षको वनमा अमृतको तरलाई पिण्ड बनाएर स्थापना गरिएपछि यसै स्थानमा कुम्भको राजधानीका रूपमा मेलाको प्रचलन सुरु गरिएको हो। चतराधाममा पहिलो पटक २०५९ साल वैशाख १ गते कुम्भ मेला धार्मिक महाउत्सवको रूपमा प्रारम्भ भएको थियो। यहाँ प्रत्येक ६ वर्षमा अर्धकुम्भ र १२ वर्षमा पूर्ण महाकुम्भ मेला लाग्ने गरेको छ। यसैगरी विक्रम सम्वत २०६३ चैत ६ गतेदेखि एक महिनासम्म अर्धकुम्भका रूपमा प्राचीन हरिद्वार चतरामा मेला लागेको थियो। अहिले चाहिँ हामी यो १२ वर्षपछि लाग्ने यो कुम्भ मेलामा आइरहेको छौँ र अहिले हामी यो कोशी र बाह्र क्षेत्रबाट बग्ने यो भङ्गालो नदीको किनारमा आएको छौँ र यहाँ धेरै दर्शनार्थीहरू यो कुम्भ मेलामा आउनुभएका भक्तजनहरू यहाँ आएर स्नान गरिरहनु भएको छ। र यहाँ एउटा भनाइ छ, जसले आएर यो क्षेत्रमा आएर स्नान गर्नुहुन्छ उहाँको चाहिँ भोलि गएर चाहिँ स्वर्गमा चाहिँ बाटो खुल्ला हुन्छ भनेर एउटा किंवदन्ती पनि लेखिएको रहेछ। एक महिनासम्म चलेको महाकुम्भ मेलालाई हिन्दू धर्मावलम्बीहरूको महान स्नान पर्वको रूपमा मान्दछन्। यो मेला एक स्थानमा प्रत्येक 12 वर्षमा लाग्ने गर्दछ। हिन्दू धर्मका सबै ग्रन्थहरूमा कुम्भ मेलाको वर्णन गरिएको पाइन्छ। धर्म ग्रन्थका अनुसार जो मानिस महाकुम्भमा स्नान गर्दछ त्यो मानिस सम्पूर्ण पापहरूबाट मुक्त भएर पुण्यको भागी बन्नेछ भन्ने मान्यता समेत रहेको पाइन्छ। विश्वका करोडौँ हिन्दूहरू पुण्य प्राप्तिको लागि कुम्भ स्थानमा पुगी स्नान समेत गर्दछन्। पृथ्वीमा जम्मा 12 स्थानमा लगाउन सकिने कुरा शास्त्रहरूले इङ्गित गरेका भए पनि हालसम्म जम्मा 5वटा स्थानमा मात्र पत्ता लागेको छ। ती 5 स्थानहरूमध्ये भारतका 4 ठाउँमा प्रत्येक 3-3 वर्षको अन्तरालमा लाग्दछ भने एक कुम्भ स्थल नेपालको सुनसरी 12 क्षेत्रमा पर्दछ।
यस पुण्यभूमिमा समुद्र मन्थन गर्ने क्रममा भगवानहरू उडेर जाने क्रममा अमृतको थोपो, अमृतको छाली नै यस पिण्डेश्वरमा खसेको हुनाले, अमृतको पिण्डको छाली नै यस पुण्यभूमिमा खसेको हुनाले त्यस ठाउँमा 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेला लगाइएको हो। महानुभावहरू, त्यस ठाउँमा अरू ठाउँमा पनि थोपो, अमृतको थोपो खसेको हो। यहाँ त झन् अमृतको घडै, अमृतको छाली नै खसेको हुनाले झन् यसमा नलाउने झन् कुरै भएन। त्यसैले अरू ठाउँ थोपो खसेको, यसमा झन् छाली नै खसेको हुनाले यहाँ कुम्भ लगाइएको हो। धन्यवाद।